ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ र तेस्रो स्थानमा चाहिँ 9,000 अलिकति माथि रहेर चाहिँ समीर तामाङले चाहिँ तेस्रो स्थान हासिल गर्नुभएको छ श्रम संस्कृति पार्टीबाट। र यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। बालेन्द्र शाह जो यसअघि नै प्रस्तावित प्रधानमन्त्री हुनुहुन्थ्यो, वरिष्ठ नेता रासपका, यहाँ स्टेजमा देख्न सक्नुहुन्छ। जिल्लाको उच्च सतर्कताको साथ यसमा अहिले 3 लेयरै छ उहाँहरूको, स्टेजमा बसिराख्नु भएको छ। शिवराम गेलाल उहाँ प्रमुख जिल्ला अधिकारी, त्यस्तै गरेर वसुन्धरा खड्का एसपी, जो चाहिँ झापामा पहिलोचोटि महिला एसपी आउनुभएको छ निर्वाचनको उ गरेर, र अहिले दुईजना एसपीहरू हुनुहुन्छ यसमा चाहिँ जिल्लामा अहिले सुरक्षाका लागि भने डिएसपी त यो क्षेत्र नम्बर 5 मा मात्रै हरेक पालिकामा एकजनाको कमान्डमा परिचालन गरेर सफल भइएको छ। र यो अलिकति यो आवाज तपाईँहरूलाई म थोरै सुनाउँछु यहाँ।
दर्शकवृन्द, हामीले स्पष्टसँग यो आवाज त सुन्न सकेका छैनौं, तथापि हामीले देख्न सक्छौं भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 बाट निर्वाचित भएको हामीलाई भर्खर जानकारी प्राप्त भएको छ र उहाँले निर्वाचित भएको प्रमाणपत्र यसरी बुझ्दै हुनुहुन्छ। हामीले देख्न सक्छौं दृश्यमा झापा क्षेत्र नम्बर 5 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचित भइसकेपछि जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकाय प्रमुख निर्वाचन अधिकृतबाट यो अहिले यति बेला शुभकामना ग्रहण गरेको हामीले दृश्यहरू देख्न सक्छौं र उहाँलाई प्रमुख निर्वाचन अधिकृतले यो प्रमाणपत्र बुझेर निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। र झापा 5 मा बालेन्द्र शाहले 68,348 मत प्राप्त गरेर उहाँ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामीले देख्न सक्छौं उहाँले जानकारी प्राप्त भए अनुसार 18,734 मत प्राप्त गर्नुभएको छ। तेस्रो हुने उम्मेद्वारले करिब 9,000 मत प्राप्त गरेको हामीलाई हाम्रा झापा संवाददाताले जानकारी गराउनु भएको छ। यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह ले आफ्नो निर्वाचित भएको प्रमाणपत्र मुख्य निर्वाचन अधिकृतबाट यो बुझिसक्नु भएको छ र सायद त्यहाँ पत्रकार साथीहरूले उहाँसँग केही संक्षिप्त प्रतिक्रिया लिने प्रयास गर्नुहुनेछ। उहाँले त्यो पत्रकार साथीहरूको बीचमा केही प्रतिक्रिया दिनुहुन्छ, केही दिनु।